मान्नुहोस्, यो तपाईको मन हो, यो माथिको शत्रु या मित्र हो, बीचको धन सम्पत्ति हो, अनि त्योभन्दा तल नयाँ विचार, नशा र स्त्री पुरुष हो। मनले सधैँ यिनीहरूको पछि लाग्न चाहिरहन्छ। यिनीहरूको पछि लाग्नु समस्या होइन, समस्या यो हो कि यिनीहरूको पछि लागेर त्यहीँ फसेर मन बसिरहनु। कहिलेकाहीँ मन धन सम्पत्तिमा गएर अड्किन्छ, सबै कुरो मेरो यही हो भनेर आफ्ना आफन्त आफूले गर्नुपर्ने कर्तव्य छोडेर त्यहीँ बसिरहन्छ। कहिलेकाहीँ विचारमा पुगेर मन बसिरहन्छ। उसले सोध्छ म ठुलो गर्छु, म यो गर्छु, म यो गर्छु, म यो गर्छु, यो जानेछु भन्दा भन्दै मन त्यो ठाउँबाट बाहिर ननिस्केर कैयौँ आइडियाहरू केही नगरिकन कब्रस्तानमा पुग्छन्। कहिलेकाहीँ नसामा फस्छ, यही नै मेरो सर्वथोक हो भन्छ मनले। कहिले स्त्री पुरुषमा गएर फस्छ, कहिलेकाहीँ मन शत्रुतामा गएर फस्छ अनि त्यही लडाइँ सुरु गर्छ, तमभन्दा म ठुलो, मभन्दा त सानो। यही लडाइँको खेलमा लड्दा लड्दै आफूले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कर्तव्यहरू मनले फेला पार्न सक्दैन। त्यही सानो चक्करमा मन घुमिरहन्छ। जस्तै कुवाको भ्याकुतो हुन्छ नि, कुवाको भ्याकुतोको लागि सारा संसार नै त्यही कुवा हो, उसको संसार बाहिर कहीँ छैन। त्यसरी नै मन यी चिजहरूमा गएर फस्यो भने सधैँ उसको लागि संसार त्यही हुन्छ। त्यसैले मनबाट माथि उठ्न जरुरी छ। त्यसैले भगवान गौतम बुद्धले भन्नुभएको छ कि मन मान्छेको शत्रु पनि हो, मनै मान्छेको प्रिय मित्र पनि हो। जसले मनलाई राम्रोसँग आफ्नो सेवक बनाउन सकेको छ त्यो मन मान्छेको मित्र हो। जसलाई मनले लिड गरिरहेको छ त्यो मन मान्छेको शत्रु हो। मनले त के गर्नुपर्ने हो, यी चिजहरूलाई छोडेर मन माथि पुगेर यी चिजहरूलाई भोग्दै आफ्नो कर्तव्य के हो, आफ्नो क्रिएटिभिटी गर्नुपर्ने के हो, त्यसको पछाडि लाग्नुपर्छ।
तर हामीसँग धेरै क्षमता हुँदाहुँदै पनि हाम्रो मनले हामीलाई यी साना एउटा दुईटा चिजहरूमा फसाइदियो।
मित्रहरू, प्रकाश तामाङ 35 वर्षमा भेटिए। उनलाई विद्या चापागाईको टिमले अँध्यारोबाट उज्यालोमा लिएर आए। त्यसरी नै हामीलाई यो मनको समस्या र यो मनको अन्धकारबाट ज्ञानको संसारमा लिएर जानको लागि भगवान गौतम बुद्धले केही शिक्षा दिएर जानुभएको छ। आज यहाँहरू समक्ष एकजना शिष्यले सोधेको प्रश्नमा भगवान गौतम बुद्धले मनबाट माथि उठ्ने मिठो सन्देश हामीलाई दिएर जानुभएको छ। यही सन्देश आज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, भिडियो सुरुवात गरौँ एउटा छोटो मिठो स्टोरीबाट। त्योभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला अनि सल्लाह र सुझावको लागि कमेन्ट गरिदिनु होला। ज्ञानको प्रकाश कसरी भेट्ने? बुद्धको जीवन र उपदेश सधैँ मानवताका लागि प्रेरणाको स्रोत बन्दै आइरहेको छ। उनका विचार र दर्शनले संसारभरिका लाखौं मानिसहरूलाई ज्ञानको खोजीमा मार्गदर्शन गरिरहेको छ। यस कथा मार्फत हामीले यही बुझ्ने प्रयास गर्नेछौँ कि बुद्धले ज्ञानको प्रकाश कसरी भेट्ने सन्देश हामीलाई दिएर गएका थिए। मित्रहरू, एक दिन एउटा पुरानो साधक जताततै ज्ञान खोज्दै भौतारिएको थियो। उसले विभिन्न ग्रन्थहरू पढेको थियो, विभिन्न गुरुहरू समक्ष गएर साधनाहरू गरिरहेको थियो, तर पनि उसले आफूभित्र ज्ञानको प्रकाश भेटेको थिएन। उसको मन शान्त थिएन, उसले आफूभित्र सन्तोष प्राप्त गरेको थिएन। यसरी नै भौतारिने क्रममा एक दिन उसले बुद्धको चर्चा केही मानिसहरूको मुखबाट सुन्यो र उसले त्यही दिन निर्णय गर्यो कि म अब बुद्ध भएको ठाउँमा जान्छु। ऊ भाग्दै भाग्दै बुद्ध भएको ठाउँमा पुग्यो र त्यो साधकले बुद्धलाई भन्यो, गुरु, म एउटा यस्तो साधक हुँ जुन लामो समयदेखि ज्ञानको खोजीमा भौतारिरहेको छु, तर पनि मैले ज्ञानको उज्यालो प्राप्त गर्न सकेको छैन। कृपया मलाई हजुरले ज्ञान दिन सक्नुहुन्छ, मलाई यो अन्धकारबाट बाहिर निकाल्न सक्नुहुन्छ भनेर साधकले प्रश्न गर्यो। बुद्धले साधकको प्रश्नमा टाउको हल्लाउनु भयो। तर बुद्धले त्यो साधकलाई उति बेलै त्यही ठाउँमा ज्ञान दिन थाल्नु भएन। साधक बाहिर ज्ञान खोज्न जुन भौतारिरहेको थियो, पहिला त्यसको उत्तर दिन चाहनुहुन्थ्यो। साधकको मन चञ्चल थियो। चञ्चल मनलाई अझै बुद्धले जति बाणी बताइदिए पनि बुद्धलाई लागेको थियो कि उसले बुझ्न सक्दैन। त्यसै कारणले गर्दा उहाँले तुरुन्तै त्यही जवाब दिनु भएन र बुद्धले त्यो साधकलाई एउटा तालको किनारमा लिएर जानुभयो। अनि त्यो साधकलाई बुद्धले भन्नुभयो, तिमीले यो पानीमा एकहोरो हेरिराख। केही समय साधकले पानीमा हेरिरह्यो र बुद्धले सोध्नुभयो, तिमीले के देख्यौ? साधकले भन्यो, मैले आफ्नो प्रतिबिम्ब पानीमा देखेँ। बुद्धले पनि साधकको मुखबाट आफ्नो अनुहार स्पष्ट पानीमा देखिएको कुरा सुन्न चाहिरहनु भएको थियो। साधकले भन्यो, मैले पानीमा स्पष्टसँग आफ्नो अनुहार देखेको छु। फेरि त्यही पानीमा बुद्धले एउटा सानो ढुङ्गा फालिदिनु भयो। सानो ढुङ्गा फालिसकेपछि पानीमा तरङ्ग आयो। पानीमा तरङ्ग आएपछि पानी यसरी हलचल गर्न थाल्यो। पानी हलचल गर्न थालेपछि बुद्धले फेरि त्यो साधकलाई तिमीले आफ्नो अनुहार यहाँ हेर भनेर त्यही पानीमा हेर्न लगाउनु भयो। तर साधकले आफ्नो अनुहार देख्न सकेन। देख्न नसकेपछि बुद्धलाई उसले सोध्यो, गुरु हजुरले के गर्नुभएको? मैले त मेरो अनुहार अहिले केही पनि देखेको छैन। बुद्धले भन्नुभयो, यही हो तिम्रो सारा जीवनभरिको प्रश्नको उत्तर, यही हो। बुद्धले गरेको काम देखेर त्यो साधक अचम्मित पर्यो र बुद्धलाई सोध्यो, हजुरले मलाई के शिक्षा दिन खोजिरहनु भएको छ? बुद्धले भन्नुभयो, यो पानीको जस्तै तिम्रो मन पनि चञ्चल छ, तिम्रो मन अस्थिर छ। यस्तो अस्थिर मनले, यस्तो चञ्चल मनले सारा तिमी ब्रह्माण्डमा घुम, धेरै ग्रन्थहरू पढ, तर पनि तिमीले आफ्नो मनभित्र शान्त पाउने छैनौ, आफ्नो मनभित्र सन्तोष पाउने छैनौ, आफ्नो मनभित्र तिमीले ज्ञानको प्रकाश भेट्ने छैनौ। त्यसैले पहिला तिमीले संसारमा ज्ञान खोज्नुभन्दा आफ्नो मनलाई शान्त गर्नुपर्छ। आफ्नो मनलाई शान्त गर्यौ भने तिमीले यो पानीमा आफ्नो अनुहार देखे जस्तै आफूभित्र पनि ज्ञानको प्रकाश देख्नेछौ। बुद्धका कुरा सुनेर त्यो साधक अचम्म पर्यो। कति ग्रन्थ पढेको थियो उसले, कति गुरु समक्ष उसले साधना गरेको थियो, तर स्पष्टसँग उसको मन बुझ्ने गरेर कसैले उत्तर दिएको थिएन र कुनै उत्तरबाट ऊ सन्तुष्ट पनि भएको थिएन, किनभने उसको मनै अशान्त थियो। मनै अशान्त भएपछि उसले कुनै ग्रन्थबाट आफ्नो चित्त बुझ्दो जवाब पाएको थिएन। त्यसपछि उसले बुद्धलाई सोध्यो, गुरु मैले कसरी आफ्नो मनलाई शान्त राख्न सक्छु? बुद्धले जवाब दिनुभयो, ध्यान र आत्मचिन्तन, यी दुईवटा बाटो तिमीले समातेर अगाडि बढ। विभिन्न रोकावट बाटोमा आउँछन्, जस्तै अघि मैले भने शत्रु, मित्र, धन सम्पत्ति, विचारहरू, स्त्री पुरुष, नशा, हरेक चिजहरू आउँछन्। यिनीहरूबाट माथि उठेर जीवनको कर्तव्य र आफ्नो आत्मसन्तुष्टिको ज्ञान भनेको तिमीले यिनीबाट माथि उठेर प्राप्त गर्न सक्छौ। त्यसैले तिमीले पहिला ज्ञानको उज्यालोतिर जान चाहन्छौ भने आफ्नो मनलाई शान्त रहने वातावरण बनाऊ, अनि तिमीलाई यो शान्त मनले तिम्रो जीवनको सही उद्देश्य भेटाउन मद्दत गर्नेछ। मित्रहरू, यहाँहरूलाई यो बुद्धको स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि यस्तै खालका भिडियोहरू यहाँहरू समक्ष लिएर आइरहनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह र सुझावको लागि कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।